नमस्कार, म चन्द्र भण्डारी। प्रतिभाको खोजी गर्दै गर्दै कार्यक्रम खोजी प्रतिभाको लिएर आज हामी 78औं एपिसोडमा एउटा गाउँमा प्रवेश गरेका छौँ। गाउँमा एकजना प्रबुद्ध पुराना कलाकारको घर निवासमा आएका छौँ। साबिक बुधबारे गाविस, वर्तमानको बुद्ध शान्ति गाउँपालिका होक्सेमा हामी आज आइपुगेका छौँ। एउटा यस्तो घर छ, सृजनशील व्यक्तित्वको घर हो। अब्बल दर्जाको कृषि कर्म गर्ने, पशुपालन, पशुपन्छी पालेर आफ्नो घरलाई घरेलु वातावरण दिएर गाउँ नछोडिकन गाउँको सभ्यता, गाउँका परम्परा, गाउँका मूल्य र गाउँका निधिलाई पालन गरेर बस्ने एकजना गौरवशाली कर्म गरिरहनुभएका व्यक्तित्वको घरमा छौँ। एउटा समृद्ध परिवार जो कृषि कर्ममा विश्वास गर्छ, गाउँलाई माया गर्छ, देशभक्ति भावना प्रवाह गर्छ, गीत सङ्गीतको माध्यमबाट मानिसलाई जगाउँछ, आस्थाका फुलहरू रोप्छ अनि जगमगाउँदो भविष्य निर्माणका लागि निरन्तर साधनामा लीन भएको एकजना विगत 34 वर्षदेखि स्थानीय त्रिभुवन माध्यमिक विद्यालयको प्रबुद्ध शिक्षकको रूपमा भूमिका निर्वाह गर्दै गर्नुभएको मिलन सिठुङ मगरको घरमा आइपुगेका छौँ। आज हामी उहाँको दम्पतिसँग छौँ। उहाँकै आँगनमा बसेर यो आँगनको मगमगाउँदो एउटा सुगन्धमा वरिपरि फुलबारी छ, झुलेका सागसब्जीहरू छन्, बोडी फलिरहेको छ, गाई कराइरहेको छ, कुखुरा हाँस सबै खालका पशु पक्षीहरूले घरबारलाई सुन्दर र सभ्य बनाइरहेको एउटा घरमा हामी छौँ। त्रिभुवन माध्यमिक विद्यालय नजिकै रहेर सेवा दिइरहनुभएका व्यक्तित्वको घरमा हामी छौँ। अब हामी कुराकानीतिर लाग्छौँ। यो कुराकानी आज हाम्रो साङ्गीतिक हुनेछ, संक्षिप्त हुनेछ। हामी थोरै कुराकानी मिलन सिठुङ मगर की जीवन सङ्गिनी गृह मन्त्राणीसँग पनि गर्नेछौँ र केही गीत र थोरै कुराकानीका साथ आजको बसाइलाई सुन्दर सार्थक बनाउने हामी कोसिस गर्नेछौँ। मिलनजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
गुरुआमा, म बस्ने अनुमति चाहन्छु।
नमस्ते।
हस्,
हस्।
हस्, नमस्कार छ। सन्चै हुनुहुन्छ गुरुआमा?
एकदम सन्चै छ।
सन्चै हुनुहुन्छ?
सन्चै।
राम्रो जोडी, राम्रो घर, राम्रो फुलबारी, राम्रो कृषि कर्म, पशुपालन, एउटा साँच्चै नै एउटा ग्रामीण परिवेशमा गाउँको सुगन्ध प्रवाह गरेर बस्नु भएको छ। यो श्रेय कसलाई दिनुहुन्छ?
यसरी त म त गृहिणीलाई दिन्छु।
गृहिणीलाई। पिता पुर्खाले पनि जमानादेखि यो कर्म गरेर आउनु भएको थियो, यसलाई अझ आधुनिकीकरण गर्नुभयो,
आधुनिकीकरण जस्तो फुलबारी बनाउने, अझै आधुनिक खेती गर्ने, त्यो त छँदैछ, गर्दैछौँ।
गर्दै हुनुहुन्छ। यहाँको जन्म कति साल हो?
2021 पुस
जाडोमा जन्मिनु भएछ।
जाडोमा जन्मेको जमेको यही आफ्नै घरमा के खेतमा
कहाँ जन्मिनु भयो? जन्मेको यही घडेरीमा, यही घडेरीमा, यही घडेरीमा यहाँका बुबा एकताका यस क्षेत्रका जनप्रतिनिधि पनि हुनुहुन्थ्यो, होइन?
हुनुहुन्थ्यो।
उहाँ बित्नुभयो विक्रम सम्वत 2038 सालमा।
38 सालमा।
आमा कहिले बित्नुभयो?
आमा 69मा,
69 भर्खरै बित्नु भएको रहेछ।
69मा।
यहाँको गुरुआमाको माइती कहाँ हो?
मेरो रवि।
रवि, पाँचथर रवि,
होइन, इलामै पर्छ।
इलामै पर्यो,
यता इलामको चारखोल भन्छ,
फैतबा गाविस, चारखोल
पाँचथरपट्टि होइन चारखोलपट्टि नै पर्यो।
चारखोलपट्टि।
रविको त्यो गाउँलाई के भन्छ?
फैतबा गाविस, फैतबा गाविस।
फैतप्पामा पर्यो।
हजुर
खोलागारे साइलाहरूको गाउँ पर्यो।
हजुर हजुर हजुर
साहित्यकारहरू छन्, भाषा साहित्यको क्षेत्रमा अग्रणी हो तपाईँको फैतप्पा, इतिहासमा नाम लेखेको छ।
हजुर हजुर
राम्रा राम्रा स्रष्टाहरू, सर्जकहरू, अधिवक्ताहरू, कविहरू, प्रबुद्ध नागरिकहरूको जन्मस्थलमा यहाँको जन्म भएको रहेछ।
हजुर हजुर।
यहाँ त कुनै सार्वजनिक पदमा कतै सेवारत हुनुहुन्न, गृहमन्त्री नै हुनुहुन्छ।
होइन, छैन म। हजुर
गृहमन्त्री हुनुहुन्छ, धेरै राम्रो कुरा।
हजुर।
विवाह कति सालमा भयो?
40 साल,
40 साल, विक्रम सम्वत 2040 सालमा।
2040 सालमा।
केटाकेटी कतिजना?
मेरो 3जना नानीहरू, 2 भाइ छोरा, एक बहिनी छोरी।
हजुर, उहाँहरू कहाँ हुनुहुन्छ त?
एक बहिनी छोरी हामी उर्लाबारी सोमबारे भन्छ, जेठो छोरो यहीँ बिर्तामोडमै छ, कान्छो छोरो बुहारी दुईजनै
हजुर,
कोरियातिर।
कोरिया छ, नाति नाति
कोरिया छ, दक्षिण कोरियामा, दक्षिण कोरियामा हुनुहुन्छ।
हजुर।
नाति नातिनाको धनी हुनुहुन्छ।
नाति नाति दानी सब
परिवारमा सुख सयल नै छ नि?
एकदम सुख खुसी छ, खुसी छ।
सुखी खुसी हुनुहुन्छ। गुरुआमा खुसी हुनुहुन्छ नि?
खुसी छौँ हामी।
34 वर्षदेखि श्रीमान विद्यालयमा पढाइरहनु भएको छ।
हजुर हजुर
गीत सङ्गीतको माध्यमबाट आफू खुसी हुने र अरूलाई खुसी पनि तुल्याइरहनु भएको छ।
हजुर हजुर
आज हामी गाउँमा बसेर गाउँको सेवा गर्ने, गाउँमै सङ्गीतको भाषामा रमाउने अनि एकजना प्रबुद्ध शिक्षक, हामी यस्तै पात्रहरूको खोजीमा हिँड्छौँ जसले राजधानी काठमाडौँमा पनि हस्तक्षेप गर्ने अभ्यास गरे, तर उनीहरू त्यहाँ असफल भए।
हजुर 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 हजुर,
तिनका घरमा पनि पुग्छौँ। यहाँ पनि सायदै रेडियो नेपाल पुग्नुभयो, भोइस टेस्ट दिन जानुभयो,
पसेको भित्रै गए, गुन्द्रीमै बसेर दिएको हो,
जानुभयो।
गुन्द्रीमै बसेर उत्तीर्ण हुन सक्नु भएन,
सकिएन।
दुईवटा बच्चाहरू भएपछि जानुभएको हो।
पछि जानुभयो।
हजुर, 42 सालको जेठी छोरी, 43 सालको जेठो छोरो, त्यस पछाडि जानुभएको हो।
त्यस पछाडि जानुभएको।
हजुर।
त्यस बेला यहाँ पनि सँगसँगै जानुभयो कि
होइन, म अब बच्चाहरू सानो, म घर सम्हालेँ, उहाँलाई चाहिँ पठाएको हो मैले, केही सफल हुन्छ कि भनेर।
पठाउनु भयो? ठिकै छ। रेडियो नेपालमै पुग्नु सफलताको कडी होइन।
हजुर
गाउँ समाजमा स्थापित हुने र गाउँलाई मनोरञ्जन मात्र होइन, विचार प्रवाह गर्ने शक्ति सञ्चय गरेर विचार प्रवाह गर्ने कर्ममा हुनुहुन्छ।
हजुर हजुर
यो गौरवशाली कुरा हो।
हजुर हजुर हजुर
हजारौँ विद्यार्थीहरूलाई उत्पादन गर्नुभएको छ, तिनलाई पनि गीत सङ्गीतको सत्सङ्ग गराउनु भएको छ।
हजुर
खुसी लाग्दो कुरा हो।
हजुर।
कार्यक्रमको आरम्भ गरौँ एउटा मिठो गीतबाट, एउटा कुनै पनि गीत।
एउटा पुरानो गाउँ राजन राईको, राजन राईको हो,
हजुर, पुरानो नयाँ जुनसुकै राजन राईको। हजुर हजुर, कान थापेर सुनिदेऊ।
होइन अर्कै छ।
अर्कै छ, धन्यवाद छ।
खोइ साइला तिम्रो दौरा सुरुवाल, खोइ माइला तिम्रो खुकुरी टोपी, खोइ हाम्रो मादल मुर्चुङ्गा, खोइ हाम्रो मादल मुचुङ्गा, खोइ साइला तिम्रो दौरा सुरुवाल। पहाड पाखा चोली हिँड्ने तिमी बाजे मरि गयो रे, पहाड पाखा चोली हिँड्ने तिमी बाजे मरि गयो रे, बाजेले गाउने झ्याउरे गीत पुरानो भयो रे, बाजेले गाउने झ्याउरे गीत पुरानो भयो रे, पाप लाग्ला पुर्खा रोएको आ पाप लाग्ला पुर्खा रोएको, खोइ साइला तिम्रो दौरा सुरुवाल। पहाडबाट साइला तिमी, पहाडबाट साइला तिमी मुलान भयो रे, मुलानको लहैमा परी मातृभूमि भुल्दै गयो रे, पाप लाग्ला नेपाल आमाको आ पाप लाग्ला नेपाल आमाको, खोइ साइला तिम्रो दौरा सुरुवाल, खोइ माइला तिम्रो खुकुरी टोपी, दौरा सुरुवाल खुकुरी टोपी।
असाध्यै दिनुभयो, पुर्खालाई स्मृति गर्नुभयो, देशभक्ति भावना जगाइदिनु भयो, नेपालीपन र नेपाली रहनसहनलाई सम्झाइदिनु भयो।
धन्यवाद।
अहिले हामी पाश्चात्य युगमा बग्न थालेका छौँ, नबग भन्ने सन्देश पनि दिनुभयो। एउटा गीत कालजयी हुन्छ, राजन राईले प्रस्तुत गर्नुभएको यो सिर्जना आज यति समसामयिक छ, यो कालजयी छ। यहाँले कण्ठस्थ गरेर यो गीतलाई प्रस्तुत गरिरहँदा साँच्चै मन आह्लादित भयो, खुसी भयो। यस्तै गीत सङ्गीतहरू गाउँबाट जन्मेका छन्, गाउँकै पाखा पखेरामा जन्मेका मानिसहरूका हृदयका स्पन्दन भएर जन्मिएका छन्। यो खुसी लाग्दो कुरा हो। यहाँले गीत सङ्गीत आफूले सृजना गर्नुभएको छ कि छैन?
मैले एक दुईवटा गरेको थिएँ, त्यो अहिले कण्ठस्थ त भजन सजन पनि गरिदिएको थिएँ, अरूकोलाई दिएँ।
भने व्यावसायिक रूपमा अगाडि जान सकिएन, घर गृहस्थी पनि गर्दै, विद्यालयलाई पनि हेर्दै, अनि उब्रेको समयमा गीत सङ्गीत साधनामा पनि लाग्दै, हाम्रो गृहस्थी जीवनको यो एउटा परम्परा पनि हो।
म्युजिक चाहिँ गरिदिएको छु, व्यावसायिक रूपमा त छैन, सकिएन। हेर्दै
गुरुआमा,
हजुर।
कस्तो लाग्यो त यो गीत? आफ्नो श्रीमानले गाउनुभएको गीत सुन्दा कस्तो लाग्यो?
राम्रो लाग्छ।
राम्रो लाग्छ।
हजुर।
गीत सङ्गीत साधनामा झर्को त लाग्दैन नि?
लाग्दैन, किन लाग्नु र।
कतिपय घरमा जाँदाखेरि झर्को फर्को गर्ने, बाजा गाजा ढङ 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 गरिदिने पनि एउटा देखिन्छ, तर तपाईँको एउटा सुमधुर वातावरण यहाँ हामीले पायौँ होइन।
हजुर। हजुर।
घरको त्यसै अर्धाङ्गिनी भनेको पनि होइन, जीवन सङ्गिनी भनेको पनि होइन, एउटा साथ सहयोग र चाहिँ सद्भाव भयो घरमा भने नै वास्तवमा गीत सङ्गीत फैलाउँछ।
हजुर। हजुर। हजुर।
यसलाई निरन्तरता दिइरहनु भएको छ। यस्तो कर्णप्रिय स्वर, मधुर वाणीबाट तपाईँले जुन गीत प्रस्तुत गर्नुभयो, शब्द त्यतिकै गहकिला छन्, कालजयी छन्, समसामयिक छन् र आवश्यकता बोध भएको छ कि विदेश जानेहरू फर्केर आऊ, पुर्खाले सराप्ला, आफ्ना पहिचानहरू नलुकाऊ, नबग, बगेर अन्यत्र नजाऊ, मातृभूमिको पाप लाग्ला, पुर्खाले सराप्न सक्छन् भन्ने भावनाका साथ यो प्रस्तुत गीत वास्तवमा अहिले गीत सङ्गीत यसरी लेख्नुपर्ने जरुरी छ।
मातृभूमिको पाप लाग्ला।
अर्को एउटा कुनै प्रस्तुति सुनौँ।
गोरेटो त्यो गाउँको लाउन आज खोजी खोजी थाकेनी, पहिल्याउनु सकिन, पहिल्याउनु मैले सकिन। गोरेटो त्यो गाउँको लाउन आज खोजी खोजी थाकेनी, पहिल्याउन सकिन, पहिल्याउनु मैले सकिन। एकलास वन माझ बिराई बाटो आज अलमलिए लाउन म त, अलमलिए लाउन म त। खबर नपाई मायालु तिम्रो, खबर नपाई मायालु तिम्रो, वनदेवी भाकेनी। पहिल्याउन सकिन, पहिल्याउनु मैले सकिन। गोरेटो त्यो गाउँको लाउन आज खोजी खोजी थाकेनी, पहिल्याउन सकिन, पहिल्याउनु मैले सकिन।
भए लौना म त एक्लो भए लौना म त, खबर नपाई मायालु तिम्रो, खबर नपाई मायालु तिम्रो, दोधारामा परे नि। पहिल्याउन सकिन, पहिल्याउनु मैले सकिन, पहिल्याउनु मैले सकिन, पहिल्याउनु मैले सकिन।
हाम्रा अग्रजहरूले त्यसै भनेका होइनन् कि देवकोटाहरू गाउँमा हलो जोतिरहेका छन्, नारायण गोपालहरू कुखुरा पालिरहेका छन्, पारिजातहरू रोपारमा छन् र थुप्रै थुप्रै प्रतिभाहरू, अब्बल दर्जाका प्रतिभाहरू गाउँमा लैभरि गाएर घाँस काटिरहेका छन्। अवसरको खोजीमा त जानुभयो मिलन सिठुङ मगर राजधानी काठमाडौँ रेडियो स्टेसनमा। पाण्डव सुनुवारहरूसँग पनि भेट भयो, तर उहाँ भोइस टेस्टमा फेल हुनुभयो। उहाँको पहुँच थिएन, कसैले फोन गरिदिँदैन थियो। योभन्दा खिरिलो स्वर थियो त्यो बेला मिलन सिठुङजीको, तर उहाँ भोइस टेस्टमा, स्वर परीक्षणमा अनुत्तीर्ण हुनुभयो। अनुत्तीर्ण भएर पनि केही बिग्रेन, अझ राम्रो भयो, किनभने उहाँ गाउँ छोड्नुहुन्थ्यो होला। म रेडियो नेपालको कलाकार भनेर दम्ब पनि आउन सक्थ्यो होला, कसै कसैलाई अहङ्कारले पनि छोप्थ्यो होला, गाउँ छोड्नुहुन्थ्यो होला। यो पुर्खाले सिर्जना गरेको सृष्टिलाई भत्ताभङ्ग पारेर राजधानीको त्यो कन्क्रिटको सहरमा विलय हुन सक्नुहुन्थ्यो होला, तर होइन, यहीँ गाईबस्तुसँगै गोबर गनाएर उहाँको शरीरमा गोबर गनाउँछ, माटोको सुगन्ध उहाँले प्रवाह गर्नुभएको छ। गाउँकै साइला माइला साइली माइलीहरूसँग बसेर माया प्रीति गाँसेर प्रेम र सद्भावले गाउँको विकास र समृद्धिका नारा लगाएर बस्नुभएको छ। आफ्नो परिवारलाई सुन्दर र शान्त र समृद्ध बनाउने दिशामा मात्र होइन, सिङ्गो गाउँको एउटा सम्पत्ति भएर सबैले गर्व गर्नुपर्ने एउटा नायक भएर उहाँले जुन भूमिका निर्वाह गर्नुभएको छ, यो हाम्रो अपेक्षा हो। वास्तवमै हाम्रा अनन्य मित्र पुण्य सुवेदी अहिले बेलायतमा हुनुहुन्छ। देशको स्वास्थ्य बनाउने भनेका नै गाउँका प्रतिभाहरू हुन् भन्नुहुन्छ उहाँ। म यसलाई फेरि पनि दोहोऱ्याउँछु, किनभने गाउँमा बसेर मुलुकको स्वास्थ्यलाई समृद्ध तुल्याउने भनेका गाउँवासीहरू नै हुन्। राजधानीमा बसेर देश परदेशमा गएर मात्रै हुँदैन, यहीँकै माटोसँग यहीँकै धुलोसँग आज मिलन सिठुङहरू एउटा मोर्चाबन्दी गरेर बसेको अवस्था छ। देश आज सङ्कटमा पनि छ, भोलि के होला भन्न सकिँदैन। हाम्रो कालो बादल मुलुकमा मडारिन थालेको छ हाम्रो आकाशमा। त्यसका विरुद्ध पनि भोलि शङ्खनाद गर्नु पर्यो भने हामीले गीत सङ्गीतको माध्यमबाट एउटा शक्ति आर्जन गरेर हामीले हिँड्नुपर्ने बाध्यात्मक परिस्थिति आउँदैछ जस्तो आभासहरू राष्ट्रिय, अन्तर्राष्ट्रिय र हाम्रो भूराजनीतिक अवस्थाले सम्बोधन गरिरहेको छ। मैले केही कुरा राखेँ, थोरै राजनीतिक सङ्केत पनि गरेँ कि देश अनिष्टको दिशातिर पनि छ, ओह्रालो लाग्दैछ।
हजुर
अब हामी संसारको गरिबतम गरिब मुलुकका रूपमा हामी परिभाषित पनि हुँदै गरेको बेलामा भोलि आवश्यक पर्यो भने मोर्चाबन्दी गरेर सडकमा गीत सङ्गीतको माध्यमबाट मानिसहरूको आत्मबललाई बलियो बनाउने, समृद्ध तुल्याउने काममा जोस जागर छ नि, छ नि।
छ नि, एकदम
मोर्चाबन्दी गरेर हामी हस्तक्षेप गर्न सक्छौँ नि। त्यो गलत प्रवृत्तिका विरुद्धमा, हस्तक्षेपका विरुद्धमा आइलाग्दाखेरि जुझ्न सक्ने गीत सङ्गीतको
सकिन्छ, गर्नुपर्छ। गीत सङ्गीतको माध्यमबाट हो गर्न सकिन्छ।
माध्यमबाट गर्न सकिन्छ। गीत सङ्गीतलाई मनोरञ्जन मात्र होइन, मनोरञ्जनको साधन मात्रै नभएर शक्ति आर्जन गरेर, शक्ति सञ्चय गरेर जनताको आवाज बोकेर जाने परिस्थिति आइरहेको छ। अब हामी फेरि एउटा गीत सुन्छौँ। यो गीत अन्तिम गीत हुनेछ।
यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा।
सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई, यति चोखो यति मिठो दिउँला तिमीलाई माया। बिर्सने छन् साराले पुराना प्रेमका कथा। आहा आहा आहा। आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चियाउनु। आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चियाउनु। सधैँ सधैँ तिमी मेरी माया बनी आउनु आउनु, यति चोखो यति मिठो दिउँला तिमीलाई माया। बिर्सने संसारले पुराना प्रेमका कथा, यति चोखो यति मिठो।
यति चोखो यति मिठो दिउँला तिमीलाई माया, यो माया सबैलाई पुगोस्, भावना सबैतिर सञ्चारित हुन सकोस्। धेरै धेरै धन्यवाद छ मिलन सिठुङजी, तपाईँले साह्रै मिठा कर्णप्रिय स्वरमा आफ्ना गीतहरू राखिदिनु भयो। विभिन्न स्रष्टा र सर्जकहरूले लेखेका गीतहरू गाउँ गाउँमा गुन्जिरहेका छन्। ती स्रष्टाहरू व्यतीत भएर गए, तर तिनका पदचापहरू हामी सुनिरहेका छौँ। यिनै गीतको मर्म र संवेदनाबाट हामी पुराना पुर्खालाई सम्झिरहेका छौँ, जसले गीत संगीत र साधनाको माध्यमले हामीलाई आलोकित बनाए, हामीलाई आनन्द प्रदान गरे, हामीलाई जीवनलाई सार्थक र सुन्दर बनाउन मद्दत गरे। त्यस्ता स्रष्टालाई हामी आज यस्ता कार्यक्रममा सम्झिन्छौँ, श्रद्धा अर्पण गर्छौँ, नमन गर्छौँ। यस्ता गीत संगीत रचना गर्ने स्रष्टाहरू बितेर गए, उनलाई कसरी सम्झिनुहुन्छ?
भित्र गएका स्रष्टालाई धेरै सम्झन्छौँ, उहाँको गीतलाई सम्झन्छौँ। गीत सम्झेपछि उहाँको सम्झना आउँछ, जस्तो प्रेमध्वज प्रधान, नारायण गोपाल है, गोपाल योन्जन, अरुणा लामा, तारादेवी, नातिकाजी, अब अहिले त पुराना भनेको तिनै हुन्।
आउँछ। गोपाल योन्जन, अरुणा लामा, होइन, तारादेवी, नातिकाजी, यिनै हुन्। त्यस्तै गीतकारहरू, त्यस्तै सङ्गीतकारहरू, त्यस्तै वाद्यवादकहरू। एउटा गीत निर्माण गर्न कति खर्च छ, कति तपस्या छ, कत्रो साधना छ, ती सबैलाई हामी सम्झन्छौँ। यस्ता कार्यक्रमबाट हामी ती स्रष्टा जो दिवंगत भएर गए, जो जीवन्त बाँची पनि रहेका छन्, सबैलाई सम्मान गर्छौँ, बितेर जानेलाई श्रद्धा अर्पण गर्छौँ। गुरुआमा, आजको कार्यक्रम कस्तो लाग्यो तपाईँलाई? हामी आयौँ तपाईँको घर निवासमा, होइन, कस्तो लाग्यो?
एकदम राम्रो, खुसी लाग्यो हजुरहरू आउनुभयो होइन,
हजुर, खुसी लाग्यो।
खुसी लाग्यो।
हामी फेरि फेरि पनि आउँछौँ नि, स्वागत गर्नुहुन्छ।
हुन्छ, आउनुपर्छ नि हजुर।
मिलनजी, हामी कार्यक्रमको अन्त्यमा छौँ।
हजुर
आजको यो कार्यक्रम, हाम्रो यो अभियान, हामी पछाडि परेकाहरू, पछाडि पारिएकाहरू, हाम्रो भाषा हरायो, हाम्रो संस्कृति हराउँदैछ, पाश्चात्यकरण हुँदैछ, हामी विलुप्त हुँदैछौँ, अनेक किसिमका अनिश्चितताका कुराहरू आइरहेका छन्।
हजुर।
यो बेलामा गीत सङ्गीतको माध्यमले हामी देशलाई, जनतालाई उचाल्न चाहन्छौँ, होइन, शक्ति आर्जन गर्न चाहन्छौँ, शक्ति सञ्चय गर्न चाहन्छौँ। यो बेलामा तपाईँ के टिप्पणी गर्नुहुन्छ, के भन्नुहुन्छ?
अब हामी यो साङ्गीतिक माहौलबाट अथवा हामी साङ्गीतिक माध्यमबाट हामीले अब देशको लागि केही ऊर्जा
थप्न सकौँ।
थप्न सकौँ। अब सङ्गठित भएर ऊर्जा कुरा हो।
यो ऊर्जावान कुरा हो नि, यो ऊर्जावान कुरा हो।
जस्तो मन्जिलहरू उहिले मन्जिलहरूले जस्तो गाउँ गाउँबाट उठ भन्दै कराउँथे रामेश मन्जिलहरू, त्यो एउटा साङ्गीतिक माध्यमबाट गएको थियो नि त त्यो।
रामेश मन्जुलहरूले गएको थियो। त्यसैले एउटा आमूल परिवर्तनको ढोका पनि ढकढकी आयो होइन।
त्यसरी परिवर्तन ढकढकी
यद्यपि उनका सपनाहरू आज कति तुइए होला, कति कति बगेर गए होला, कति बाँचेका होलान्, त्यसको चर्चा त कुनै समयमा गरौँला।
कति पुरा भए,
तर यो मुलुकलाई जुरुक्क उठाउनका निमित्त गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ भन्दै हिँड्दा हामी पनि पछि पछि लाग्यौँ, हामी पनि गाउँदै हिँड्यौँ होइन।
पछि पछि गाउँदै गयौँ।
ती सुन्दर र सृजनशील रचनाहरू थिए, ती कुनै राजनीतिक उद्देश्य भन्दा पनि ती जागरण अभियानका कुराहरू थिए, सबैलाई काम लाग्ने कुरा थिए, राष्ट्रियताका कुरा, भावनाका कुरा, देशभक्तिका कुरा प्रवाह हुन्थे। तपाईँ मगर हुनुहुन्छ, मगर भाषा आउँछ?
मगर भाषा अलिअलि बुझ्छु, फर्कन आउँदैन पहिले।
जेटगानले हो कान्छा भनेर फर्काउन जानिन्छ नि। ठिक छ, हामी अब यो हाम्रो जाति भनेको मुलुकको सम्पत्ति, गौरव, त्यो हाम्रो पहिचान भनेकै हाम्रा अनेक जातिको विविधता हो।
हजुर
त्यो मगर गीतमा, मगर भाषामा वा अरू अन्य भाषामा पनि मातृभाषीहरूका गीतलाई पनि हामी प्रश्रय दियौँ, त्यो भाषामा गीत लेखौँ, आफूलाई आउँदैन भनेर लेख्न लगाएर सङ्गीत भर्ने कामहरू गरौँ।
हजुर,
किनभने मगर भाषा जन्मियो आज, तर आज त्यो भाषा त जन्मियो, तर हामी मगरहरू त्यो भाषा बोल्न छोडिसक्यौँ, आउँदैन।
अब नयाँ पिँढीहरूलाई आउँदैन होइन आफ्नो भाषा।
यो गीतबाट हामीले ल्याउनु पर्यो होइन।
हजुर, अब
एउटा कुनै विज्ञापनबाट, विज्ञापन पनि गीत बनाएर हिँडे, जाउन हर र कन्काई बसैमा भन्ने गीत थियो नि उहिले,
हजुर
अहिले
हजुर, गीत भयो।
त्यो गीत भयो, त्यो एउटा विज्ञापन थियो। त्यसले हामीले हाम्रो भाषामा गाउन थाल्यौँ भनेदेखि वास्तवमै नयाँ पुस्तालाई एउटा सन्देश जान्छ।
हजुर,
आजको कार्यक्रममा हामी यस्तै छलफल गऱ्यौँ।
जान्छ। हजुर हजुर
हजुर
आजको कार्यक्रम सारमा कस्तो लाग्यो यहाँलाई?
एकदम रमाइलो हो।
हाम्रो अभियान कस्तो लाग्यो यहाँलाई?
तपाईँहरूको अभियान त सफल हुँदैछ। 78औँ कति 78औँ भागमा पुगिसकेको छ।
अहिले 78। हजुर हजुर हजुर।
अनि अब भावी दिनहरूमा यसको अब सफलता मिल्दै जाओस्।
यसलाई हामी प्रत्येक दिन एक एकवटा हामी सिर्जना सर्जकहरूलाई राख्छौँ, हामी युट्युबमा राख्छौँ, हाम्रो नेटवर्कमा राख्छौँ, रेडियो टेलिभिजनमा समेत लिएर जाने कुरामा हामी पछि छैनौँ।
हजुर
त्यो अभियानमा हामी छौँ। यहाँले साथ दिनुभयो, स्वागत गर्नुभयो, हाम्रो आग्रहलाई स्वीकार गरिदिनु भयो। काम गर्दा गर्दै हामीले उहाँलाई तानेर खोसेर लिएर आयौँ। गुरुआमा नरिसाइदिनु होला।
हजुर, किन रिसाउनु?
आगामी दिनमा पनि हामी यस्तो कर्म गरिरहन पाऊँ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरू आउनुभयो होइन, गर्नुभयो।
हस् हस्, ल मिलन सर, धेरै धेरै धन्यवाद छ।
हस् हजुर, ल हस्
हस्, खुसी लाग्यो। गुरुआमा नमस्कार।
नमस्कार। हजुर हजुर
हस्, यहाँहरूको जीवन सुन्दर बनोस्, सार्थक बनोस्। आज विजयदशमी 2080 सालको अन्तिम दिनमा छौँ हामी, पूर्णिमाका दिनमा छौँ।
हजुर हजुर।
यहाँहरूलाई फेरि पनि शुभकामना दिँदै अब छुटौँ होला।
हस् हस् हस्, नमस्कार।
हस्, नमस्कार।